ओलीजीको इच्छा बिना ओलीजी र उहाँको मिलोमतो छ ल ठिकै भनेर एउटा खालि क्यामाफ्लोज क्रिएट गर्नलाई गरिएको भन्ने एउटा कुरा। तर मलाई के लाग्छ भने ओलीजीको जसरी रियाक्ट गरेको छन् त्यो चाहिँ विद्याजीको यो चाहिँ इन्ट्री जुन हो त्यो ओलीजीको लिडरसिपलाई चुनौती दिनका लागि नै आए जस्तो देखिन्छ। राष्ट्रपति भएको व्यक्ति सबैको भइसक्यो, राष्ट्रकै अभिभावक भइसक्यो, अनि एउटा पार्टीको पनि होइन, एउटा गुटको पुरा एमाले पनि त उहाँले नेता मानेको छैन नि त, एउटा गुटले मान्ला, त्यो गुटभित्र एउटै एमालेभित्र कतिवटा गुट होला, त्यो गुटको कुन चाहिँ गुटले उहाँले मान्ला? त्यो जुन गरिमा हो सम्मानलाई चाहिँ उहाँले गिराउने काम गर्नुभएको छ राष्ट्रपति एज ए पदलाई। अब यसले चाहिँ यसको प्रतिकूल असर पर्छ र यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिट, अक्षर र भावनाको बरखिलाफमा छ, संवैधानिक नैतिकताको खिलाफमा छ, सार्वजनिक नैतिकता र शिष्टाचारको खिलाफमा छ।
लाग्ला नि त, एउटा सेरेमोनियल हुनुभयो दुई कार्यकाल, अब कार्यकारी प्रधानमन्त्री हुने इच्छा पनि होला, केही गर्छु भन्ने होला, यो अवस्था
कार्यकारी अब उहाँ यस्तो छ, यदि त्यो थियो भने उहाँले त्यता जान हुँदैन थियो। तमसुकै वकिलहरूले यस्तो तर्क दिन्छ, बुझ्नु भएन? मुलुकी सबै कुराले के संविधान भनेको त एउटा चाहिँ नैतिक दस्तावेज पनि हो, it's moral instrument पनि हो।
संविधान हुनै पर्ने भन्ने।
सबै कुरा त्यहाँ चाहिँ लेखेर साध्य हुँदैन, सबै कुरा लेखिनु पनि हुँदैन र एउटा चाहिँ त्योसँग जोडिएको मर्यादा त्यो त व्यक्तिले आफैले ख्याल राख्ला भन्ने कुरा, त्यो त विचार गर्ला भन्ने चाहिँ एउटा चाहिँ प्रिजम्सनमा त्यो संविधान लेखियो। अब यो चुनाव लड्न हुँदैन, फेरि चाहिँ पार्टीमा जानु हुँदैन, तपाईँ मुलुककै एउटा सर्वोच्च पदमा पुगिसक्नुभयो अनि तपाईँ फेरि त्यस्तो व्यक्ति फेरि पार्टीको प्रारम्भिक कमिटीमा चुनाव लड्न जाला भनेर चाहिँ कुन चाहिँ संविधान निर्माताले विचार?
उहाँ अहिले नेपालको राजनीतिमा विशेष गरी नेकपा एमाले भित्रको राजनीति अलिक तरङ्गित भएको छ, विद्यादेवी भण्डारीको पार्टीभित्रको सक्रियताको कारणले गर्दाखेरि। एउटा पूर्व राष्ट्रपति दुई दुई पटक राष्ट्रपति भइसकेको मान्छे अहिले फेरि राजनीतिमा आउन चाहनु भएको छ। यो राजनीतिमा आउन चाहने उहाँको इच्छालाई कसरी लिइराख्नु भएको छ हजुरले?
पहिलो कुरा यो चाहिँ एकदमै गम्भीर रूपमा चाहिँ अशोभनीय छ। एउटा व्यक्ति दुईचोटि मुलुकको सर्वोच्च पदमा पुग्यो, first citizen of the nation, राष्ट्रपतिलाई के भनिन्छ भने मुलुकको पहिलो नागरिक हो। अब त्यो व्यक्ति अहिले फेरि चाहिँ होइन म अब फेरि वडादेखि लिएर फेरि म चुनाव लड्छु, फेरि म पार्टी पोलिटिक्समा आउँछु। पार्टी पोलिटिक्समा आउनुको मतलब त के छ भने फेरि बुथ कमिटीदेखि चुनाव लड्नु पऱ्यो नि त। भोलि एउटा राष्ट्रपति दुईचोटि भइसकेको मान्छे त्यो नेकपा एमालेमा सायद प्रारम्भिक कमिटी भन्छ, त्यो प्रारम्भिक कमिटीमै पराजित भयो भने के हालत होला? केन्द्रीय समितिको चुनावमै पराजित भयो भने के हालत होला? उहाँ चाहिँ प्रधान के अरे फेरि म पार्टी सभापति बन्छु, अध्यक्ष बन्छु भन्नुभएको छ। अब त्यो जित्ने सुनिश्चितता के छ, कस्तो छ? यो भनेको त के छ भने जिते पनि मुलुकको इज्जत बढ्दैन, हारे भने झन् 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 ठुलो फजियत बेइज्जती हुन्छ। त्यस कारण के हो भने यो किनभने राष्ट्रपति पद एउटा यस्तो पद हो, त्यो एउटा व्यक्तिको कुरो छैन, त्यो एउटा इन्स्टिट्युसन हो, त्यो मुलुकको गरिमा, मुलुकको प्रतिष्ठासँग जोडिएको पद हो। मुलुकको धेरै गोप्यताहरू चाहिँ किनभने सेनाको परमाधिपति हुन्छ, धेरै स्टेट सेक्रेटहरू उनलाई थाहा हुन्छ, भोलि त्यसको दुरुपयोग हुनसक्छ, डाइरेक्ट पोलिटिक्समा आउँदाखेरि मिसयुज हुन्छ। र अब अहिले उहाँ चाहिँ म चाहिँ प्रत्यक्ष राजनीतिमा आउँछु भन्नुभएको छ, आउँछु भन्नुभएको छैन, आइ नै सक्नुभयो, सदस्यतै नवीकरण गरिसक्नुभयो।
आइसक्नु।
भनेपछि अब यसले चाहिँ के हो भने एउटा राष्ट्रपति पद एक त यसै गणतन्त्र क्राइसिसमा छ, त्यसले एउटा रुट लिन सकिरहेको छैन। झन् राष्ट्रपति पदमा बसेको व्यक्तिले त्यो पदको मर्यादै नराख्ने। हेर्नुहोस्, पदहरूको के हुन्छ भने पदबाट तपाईँ रिटायर भइसकेपछि पनि त्यो तपाईँको दायित्व समाप्त हुँदैन, त्यो मरुन्जेल त्यो पदको दायित्व हुन्छ, त्यसको डिग्निटी तपाईँले बोक्नुपर्ने हुन्छ। तपाईँले चाहिँ के छ भने एउटा राष्ट्रपति पदमा भइसकेको व्यक्तिले अब त्यसको डिग्निटीलाई लोवर गर्नु हुँदैन, मुलुकको सर्वोच्च पद हो। अब त्यो चाहिँ त्यसको जुन गरिमा हो सम्मानलाई चाहिँ उहाँले गिराउने काम गर्नुभएको छ राष्ट्रपति एज ए पदलाई। अब यसले चाहिँ यसको प्रतिकूल असर पर्छ र यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिट, अक्षर र भावनाको बरखिलाफमा छ, संवैधानिक नैतिकताको खिलाफमा छ, सार्वजनिक नैतिकता र शिष्टाचारको खिलाफमा छ र यो एउटा चाहिँ अशोभनीय कुरा हो। र वास्तवमा उहाँले यस्तो गर्नु हुँदैन थियो। उहाँ she is under Bad advice. उहाँ चाहिँ
सो त संविधानमै किन व्यवस्था गरेन? जस्तो यो विषय राष्ट्रपतिले चाहिँ रिटायर भइसकेपछि राजनीतिमा आउन पाउने नपाउने कुराहरू संविधानमा कम्तीमा पनि ठोस गरिदिएको भए मान्छेहरूले त्यो गर्थ्यो नि होइन?
होइन यसो छ, यसो होइन यसो छ, संविधान के परिकल्पनामा लेखिन्छ भने राष्ट्रपति भइसकेको व्यक्तिले यो हदसम्मको चाहिँ कदम चाल्दैन होला भनेर एउटा गुड फेथमा लेखिन्छ, होइन? राष्ट्रपति भइसकेको व्यक्ति फेरि वडा अध्यक्षमा चुनाव लड्न जान्छ भनेर संविधान निर्माताले त्यो परिकल्पना गरेन। फेरि प्रारम्भिक कमिटीमा चुनाव लड्न जाला भनेर त्यो परिकल्पना गरेन। के सोच्यो भने एउटा प्रेसिडेन्ट भइसकेको व्यक्ति, त्यसमा पनि दुई कार्यकाल प्रेसिडेन्ट भइसकेको व्यक्ति, यहाँ अमेरिका जस्तो देशमा जहाँ एक्जिक्युटिभ प्रेसिडेन्सी हुन्छ त्यहाँ पनि दुईचोटि प्रेसिडेन्ट भइसकेको व्यक्ति त्यसपछि कुनै पनि पब्लिक पोजिसनमा आउँदैन, आउँदै आउँदैन त्यो। अब उहाँ चाहिँ सेरेमोनियल प्रेसिडेन्ट, जो चाहिँ के छ भने नेसनको त्यत्रो ठुलो प्रेस्टिज चाहिँ इन्जोय गरेको व्यक्ति अब फेरि चाहिँ प्रारम्भिक कमिटीमा चुनाव लड्न जाला भनेर संविधान निर्माताले त्यो परिकल्पना गरेन। संविधान भनेको तमसुक होइन, संविधान भनेको 5000 पेजको हुँदैन, 150-200 पेजमा त्यत्रो कुरा सबै अटाउनु पर्यो। र तमसुक जस्तो सबै कुरा यो तमसुकै कुरा हो कि संविधानमा कहाँ लेखेको छ यस्तो कुरा भनेको तमसुकै कुरा भन्छु के, तमसुकै वकिलहरूले यस्तो तर्क दिन्छ, बुझ्नु भएन? मुलुकी सबै कुराले के संविधान भनेको त एउटा चाहिँ नैतिक दस्तावेज पनि हो, it's moral instrument पनि हो।
संविधानमा हुनै पर्ने भन्ने
सबै कुरा त्यहाँ चाहिँ लेखेर साध्य हुँदैन, सबै कुरा लेखिनु पनि हुँदैन। र एउटा चाहिँ त्योसँग जोडिएको मर्यादा त्यो त व्यक्तिले आफैले ख्याल राख्ला भन्ने कुरा, त्यो त विचार गर्ला भन्ने चाहिँ एउटा चाहिँ प्रिजम्सनमा त्यो संविधान लेखियो। अब यो चुनाव लड्न हुँदैन, फेरि चाहिँ पार्टीमा जानु हुँदैन, तपाईँ मुलुककै एउटा सर्वोच्च पदमा पुगिसक्नुभयो अनि तपाईँ फेरि त्यस्तो व्यक्ति फेरि पार्टीको प्रारम्भिक कमिटीमा चुनाव लड्न जाला भनेर चाहिँ कुन चाहिँ संविधान निर्माताले विचार गर्छ?
उहाँलाई लाग्ला नि त, एउटा सेरेमोनियल हुनुभयो दुई कार्यकाल, अब कार्यकारी प्रधानमन्त्री हुने इच्छा पनि होला, केही गर्छु भन्ने होला, यो अवस्था
कार्यकारी अब उहाँ यस्तो छ, यदि त्यो थियो भने उहाँले त्यता जान हुँदैन थियो, होइन? चिची पनि पापा पनि भन्ने हुँदैन नि। उहाँलाई लाग्दैमा चाहिँ मुलुकको विधान संविधानलाई धज्जी उडाउन पाइन्छ? मुलुक भनेको उहाँको महत्वाकांक्षाको लागि मात्रै हो नि, उहाँकै एउटा पर्सनल महत्वाकांक्षाको पूर्तिको लागि मात्र होइन नि। उहाँले एउटा चाहिँ पावरको एउटा चाहिँ पदको डिग्निटी के हो, त्यसको डेकोरम के हो, त्यो मेन्टेन गर्नु पर्दैन। चाइनामा जानु हो एमालेको नेता भनेर उहाँले प्रस्तुत हुनुभयो त के ठाने होला उनीहरूले? एउटा मित्र राष्ट्रले के ठाने होला? कस्तो मुलुक हो, कस्तो राष्ट्रपति हो, होइन? र राष्ट्रपति हुँदाखेरि पनि संविधानमाथि निरन्तर उहाँले घात गर्नुभयो। दुई दुईचोटि चाहिँ मध्यरातमा संविधानलाई उल्लङ्घन गरेर उहाँले भङ्ग गर्नुभयो, संसद भङ्ग गर्नुभयो, विघटन गर्नुभयो, पटक पटक अध्यादेश ल्याउनुभयो। र संसद विघटन गरेको कुरा त सर्वोच्च अदालतले नै त्यो संसद बहाल गरिसकेपछि नैतिकताको दृष्टिकोणले त्यही बेला राजीनामा दिनु पर्थ्यो। अब फेरि पदमा आउँदै हुनुहुन्छ। यसले चाहिँ के छ भने हाम्रो एउटा दरिद्र मानसिकता, हाम्रो पछौटेपन, अनि एक थरी चाहिँ के छ भने मनुष्यहरू फेरि त्यसैले जय जयकार गर्दै हिँडिरहेछन्।
जस्तो
कहाँ छ संविधानमा काइते कुरा गर्ने? संविधान भनेको हेर्नुहोस्, लोकतन्त्र भनेको एउटा चाहिँ काइतेवादले चल्दैन। यो भनेको एउटा लार्जर भिजन हुनु पर्यो, एउटा चाहिँ मोरल एउटा अथोरिटी हुनु पर्यो। राष्ट्रपति भइसकेको व्यक्ति त एउटा नेसनको एउटा अथोरिटी, एउटा मोरल अथोरिटीको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो।
कानुनी कुरा भन्दा नि मोरलको कुरा बढी भयो यसमा।
मोरल होइन, कानुन पनि नैतिकतामा आधारित हुन्छ नि त। कानुन भनेको त त्यसमा पनि संविधान भनेको यो त तमसुक जस्तो मैले महिना महिनामा ब्याज दिनेछु, यति प्रतिशत ब्याज दिनेछु, यति दिनमा फर्काउने छु भन्ने जम्मै लेखेर अनि त्यो संविधानको केही अर्थ हुन्छ? संविधान हो कि तमसुक हो यो?
पूर्व राष्ट्रपतिहरू लेक्चर भएको, प्राध्यापक भएर फेरि काम गरेको, कुनै कम्पनीमा फेरि
संविधान र मुल्कीमा त होइन। प्राध्यापक हुनु एउटा कुरा हो, प्राध्यापक हुनु it's a different thing. त्यो त आफ्नो ज्ञान, आफ्नो ऊर्जा, लेक्चर दिनु, ठुल्ठुलो युनिभर्सिटिजहरूमा जानु, देश विदेशमा गएर आफ्नो अनुभव सेयर, त्यो अर्कै कुरा हो। तर पदीय राजनीतिमा आउनु, पार्टीजन पोलिटिक्समा हेर्नुहोस्, राष्ट्रपति भएको व्यक्ति सबैको भइसक्यो, राष्ट्रकै अभिभावक भइसक्यो, अनि एउटा पार्टीको पनि होइन, एउटा गुटको, पुरा एमाले पनि त उहाँले नेता मानेको छैन नि त, एउटा गुटले मान्ला, त्यो गुटभित्र एउटै एमालेभित्र कतिवटा गुट होला, त्यो गुटको कुन चाहिँ गुटले उहाँले मान्ला, बुझ्नु भएन? त्यस कारण कानुनी यो कुरो के कानुन चाहिँ नैतिकता, अनैतिक काम गर्नु भनेको गैर कानुनी कुरा हुन्छ त?
यो मेरो काम चाहिँ अनैतिक हो, तर यो कानुनी नै हो भन्न मिल्छ। कानुन पनि त एउटा नैतिकतामा आधारित हुनु पर्यो नि त, बुझ्नु भएन? त्यस कारण मेरो विचारमा यो चाहिँ नितान्त अशोभनीय छ र उहाँले यो चाहिँ
जस्तो एमाले भित्रको जो विवाद छ नि अहिले, केपी ओली जसरी तरङ्गित भइराख्नु भएको छ उहाँ आइसकेपछि होइन, अब त्यो केपी ओलीको जुन किसिमको एक तानाशाह छ पार्टीभित्र भन्छ नि, त्यसलाई ठिक पार्नको लागि पनि त उहाँको आवश्यकता छ भन्नेहरू छन् क्या थुप्रै।
होइन यस्तो छ, होइन ठिक छ, होइन ठिक छ, यस्तो छ ओलीजी, एउटा खराबीलाई अर्को खराबीद्वारा परास्त गर्न सकिँदैन। Two wrongs cannot make one right, होइन? तपाईँ खराब हुनुहुन्छ अनि तपाईँलाई मैले त्योभन्दा पनि बढी खराब भएर त तपाईँले म पराजित गर्न सक्दिनँ। अफकोर्स ओलीजीको यत्रो सारा भ्रष्टाचारदेखि लिएर जम्मै काण्डमा उहाँको चाहिँ नाम जोडिन्छ। उहाँ चाहिँ एउटा अथोरिटेरियन पर्सनालिटी हो, पार्टीमा सफोकेसन छ, कसैले उहाँको एगेन्स्टमा बोल्न सक्दैनन्। तर त्यसको विकल्प पार्टीभित्र पैदा हुनु पर्यो नि। बन्धुवा मजदुर जस्तो पार्टीको कार्यकर्ता राखेर कहीँ पार्टीको डेमोक्रेटाइजेसन हुन्छ? बन्धुवा मजदुर जस्तो कार्यकर्ताले चाहिँ यो डर छेरुवा कार्यकर्ताबाट कहीँ मुलुक बन्छ? जसले चाहिँ के छ भने अब बोल्यो भने मेरो पद जान्छ या म पद पाउँदिनँ, यस्तो कार्यकर्ताद्वारा, यस्ता दब्बु कार्यकर्ताद्वारा चाहिँ के छ भने तिनीहरू मुलुक बन्दैन। They are not the part of the solution, they themselves are the part of the problem हुन्। उनीहरू आफै एउटा समस्याको रूपमा छन्। त्यस कारण के छ भने पार्टीभित्र युथहरू आउनु पर्यो, त्यहाँभित्र चाहिँ एउटा आफ्नो अथोरिटीलाई एसर्ट गर्नु पर्यो, अल्टरनेटिभ एउटा चाहिँ पर्सनालिटिजहरू इमर्ज हुनु पर्यो, कलेक्टिभ लिडरसिपको लागि पहल गर्नु पर्यो। अनि एउटा खराबीलाई अर्को खराबीद्वारा कहाँ जित्न सकिन्छ?
तागत पनि त छैन नि त एमाले भित्र, केपी ओलीका विरुद्धमा बोल्ने कोही कसैको तागत नभएर विद्यादेवी भण्डारी अगाडि सर्नु भएको भन्ने छ।
होइन त ताकत छैन त, होइन त ताकत त पैदा गर्नु पर्यो, बनाउनु पर्यो, एउटा प्रक्रिया हो नि। तर यो यस्तो खालको सर्टकटले यो हुँदैन। कहिलेकाहीँ remedy should not be worse than disease. तपाईँले कुनै रोगको उपचार त्यो रोगभन्दा पनि खतरनाक त हुनु भएन नि त, बुझ्नु भएन? डक्टर कहाँ तपाईँ जानुभयो भने तपाईँले अब यो चाहिँ उपचार गर्दाखेरि यो मान्छे बरु अपरेसन गरेन भने 2-4 वर्ष बाँच्ला, अपरेसन गर्यो भने अहिले नै मर्न सक्छ भन्यो भने डक्टरले के भन्छ? अहिले भएको अहिले अपरेसन नगर हुन्छ नि।
कतिपय अपरेसन त्यस्तो पनि हुन्छ नि।
त्यस कारण के छ भने remedy should not be worse than disease. रोगको उपचार चाहिँ रोगभन्दा पनि डरलाग्दो र खतरनाक हुनु हुँदैन। त्यस कारण यो के हो भने रोग छ त रोगको उपचार भनेको चाहिँ यो होइन, this is not the solution, this is not the treatment भन्ने मेरो बुझाइ छ।
के होला त एमाले भित्र अन्तिमतिर यो विषयमा चाहिँ के होला? एमाले भित्र चाहिँ विद्यादेवी भण्डारि अध्यक्ष हुने चर्चामा छन्,
अब त damage is already been done. अब उहाँ त आइ नै सक्नुभयो, सदस्यता रिन्यू भइ नै सक्यो। अब म भएको म गर्दिनँ भन्दा पनि अब ड्यामेज त अलरेडी भइ नै सक्यो।
अध्यक्ष हुने सम्भावना कतिको देख्नुहुन्छ हजुरले?
अब त्यो मलाई इन्टरनल अब त्यो त्यति सजिलो छैन। ओलीजीको इच्छा बिना ओलीजी र उहाँको मिलोमतो छ ल ठिकै भनेर एउटा खालि क्यामाफ्लोज क्रिएट गर्नलाई गरिएको भन्ने एउटा कुरा। तर मलाई के लाग्छ भने ओलीजीको जसरी रियाक्ट गरेको छन् त्यो चाहिँ विद्याजीको यो चाहिँ इन्ट्री जुन हो त्यो ओलीजीको लिडरसिपलाई चुनौती दिनका लागि नै आए जस्तो देखिन्छ। त्यो मिलोमतो छ जस्तो मलाई लाग्दैन, त्यो चाहिँ चुनौती नै दिन लागेको जस्तो छ।
लाग्दैन।
र मलाई लाग्छ अब चाहिँ एमालेमा एउटा अर्को नयाँ पावर सेन्टर भयो र अब उहाँ चाहिँ फेरि पार्टी सभापति हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर एउटा चाहिँ एमालेको पोलिटिक्समा चाहिँ सिरियस डिपार्चर भयो,
समानान्तर शक्ति पैदा चाहिँ भयो,
शक्ति भयो र चेन्ज हुँदै जान्छ। र उहाँले जसरी आफ्नो पावर एक्सप्यान्ड गर्न खोज्दै हुनुहुन्छ र एमाले भित्रको जुन ओलीसँग जुन असन्तुष्ट खेमा छ जसले त्यहाँ कुनै निकास पाइरहेको थिएन, त्यसको लागि चाहिँ अब विद्याजी त्यसको चाहिँ एउटा
सन्तुलन गर्न सक्नुहुन्छ उहाँले त्यो कुरा?
स्वाभाविक रूपमा अब उनीहरू विद्याजीको ओत लाग्ने भयो होइन। किनभने
कम्युनिस्ट एकता हुने सम्भावना देख्नुहुन्छ किन यो बिचमा? उहाँ अध्यक्ष भइसकेपछि हुने सम्भावना पनि छ।
त्यो पनि हुनसक्छ, किनभने ओलीजीको नाममा, किनभने हिजो ओलीजीको नेतृत्वलाई छाडेर अब माधवजीहरू पनि बाहिरिनु भयो, झलनाथजी पनि बाहिरिनु भयो र माओवादी र उहाँको चाहिँ मर्ज भयो, पार्टी एउटै भइसकेको थियो, तर फेरि पार्टी उहाँहरू अलग हुनुभयो। अब सायद यो पनि एउटा कोसिस हुनसक्छ। त्यसमा चाहिँ धेरै ठुलो पोलिटिकल ब्याकिङ पनि छ, धेरै ठुलो इन्टरनेसनल डिजाइन पनि छ कि यो कम्युनिस्ट एकता गराउने र ओली र विद्याजीलाई त्यसको चाहिँ नेतृत्वमा ल्याउने र विद्याजी चाहिँ त्यसको एउटा चाहिँ मिटिङ पोइन्ट हुनसक्छ भन्ने दिशामा चाहिँ काम भइरहेको जस्तो देखिन्छ।
को छ खासमा यसमा अन्तर्राष्ट्रिय शक्ति चाहिँ चाइनाले खेलेको हो कि अथवा
अब त्यसको म अहिले किन उच्चारण गरौँ, तपाईँहरू आफै बुझ्नुहोस्। तर एउटा चाहिँ डिजाइन चाहिँ छ,
केपी ओलीका विरुद्धमा ठुलो शक्ति सन्तुलन चाहिँ पैदा गराउनु भयो होइन त विद्या भण्डारीले?
हुनसक्छ, त्यो देखिन्छ।